यस्तो छ यहाँनिर। अब के भन्ने, अब पौडी खेल्न मिल्ने नमिल्ने ठाउँहरू पनि हुन्छ। यतातिर पनि गइदिउँ न होइन, भ्लग बनाउँदै हिँड्यो ट्याक्क यहाँ खुट्टा छिर्यो भने। अनि नमस्ते साथीहरू, अघि आउँदाखेरि एउटा भिडियो बनाएँ, अब जाँदाखेरि एउटा भिडियो बनाउने हो। यस चाहिँ अर्कै टपिकको भिडियो हो। अब जापानको रोडको साइनहरू बारेमा यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर कर्भ साइन छ र त्यसपछि यहाँनिर अर्को साइन छ। अस्ति आउँदाखेरि चाहिँ यहाँनिर तिनवटा गाडी ठोकिएको थियो कि कस्तो कि अब जापानमा पनि अब सेफ्टी रोड एक्सिडेन्ट धेरै हुन्छ, तर धेरै भए पनि अरू देशको तुलनामा चाहिँ अथवा नेपालको तुलनामा गर्दाखेरि चाहिँ यहाँ एकदम कम नै हुन्छ होइन। त्यहाँबाट गाडी आउँछ, यहाँबाट स्पिडले गाडी आउँछ होइन। अस्ति चाहिँ यहाँ तिनवटा गाडी ठोकिरहेको थियो कि, दुईवटा गाडी चाहिँ रोडको उमा होइन, एउटा गाडी चाहिँ यहाँ पोलतिर ठोकिरहेको थियो होइन। यो समुद्र पनि देख्न सक्नुहुन्छ। आज एकदम हावा चलिरहेको छ, मौसम पनि एकदम सफा राम्रो मौसम रहेको छ। हिजो चाहिँ पानी परिरहेको थियो भने चाहिँ आज पानी पनि एकदम सफा छ। यो रहेको छ बिच कोस्ट साइड हो होइन, एकदम सफा छ। यो कहिलेकाहीँ चाहिँ पानी चाहिँ एकदम सुकिरहेको हुन्छ कि उत्तासम्म सुकिरहेको हुन्छ होइन। आज चाहिँ पानी अलि बढी नै छ, तर बढी भने खासै बढी होइन, यहाँसम्म हुनुपर्ने हो पानी, तर कम नै छ पानी होइन, पानी कम नै छ। त्यसपछि यो भयो हाम्रो जङ्गल एरिया, जङ्गल एरिया भयो होइन। यो भयो हाम्रो समुद्र। अनि जापानको रोड चाहिँ यस्तै छ। अब यो भनेको चाहिँ मेन आइल्यान्ड होइन होइन, यो त सहर होइन, यो भनेको गाउँ एरिया हो, एउटा टापु हो, आइल्यान्ड हो होइन। तर पनि यहाँको रोड सिस्टम चाहिँ राम्रै छ। यहाँ एकदम राम्रो बाटो छ, पिच एकदम होइन नबिग्रिने खालको बाटो छ यता। अब यहाँ खास धेरै चाहिँ अब के भन्छ गाडीहरू नै गुड्छ यहाँनिर, कारहरू गुड्छन् होइन। यो हावा एकदम चल्ने ठाउँ हो। अनि यहाँ यस्तो गेन्चुकीहरू पनि अगाडि गइरहेको छ र यस्तो कारहरू पनि राम्रो राम्रो कारहरू पनि देखा पर्छन्। एकदम चिटिक्क हुन्छ कि यहाँनिर। अब धुलो नभएको कारणले गर्दाखेरि होइन गाडीहरू पनि एकदम सफा हुन्छ। यहाँ खासै त्यो घर घरमा हामीले नेपालमा बाल्टिनमा पानी ओसारेर गाडी धोएको जस्तो होइन, यहाँनिर पेट्रोल पम्पमै हुन्छ कि एउटा जोडेको गाडी धुने छुट्टै हुन्छ। अब आफैले धुन पनि सकियो अथवा चाहिँ त्यो मेसिन हुन्छ क्या, पुरा गाडी धोइदिने मेसिन, ब्रस रस त्यस्तोले पनि धुन मिल्यो। हावा एकदम चलिरहेको छ। यो के को रुख हो थाहा भएन मलाई, हल्लिरहेको छ। यो छालहरू पनि छ होइन। यो छाल भनेको यो सामान्य छाल हो कि खासमा भन्नुपर्दा, यो खासै ठुलो छाल चाहिँ होइन। यो टापु के भन्छ त, टापुमा चाहिँ अब त्यो एकदम हावा चलेको बेलामा चाहिँ त्यो समुद्रको छालहरू चाहिँ ठोकिएर चाहिँ त्यो वाटर के भन्छ त्यो भेपर निस्केको हुन्छ कि एकदम रमाइलो हुन्छ। त्यसपछि त्यता आज पानी चाहिँ एकदम छैन। त्यो रेजोर्ट एरिया हो, त्यो पनि रेजोर्ट हो, यो रेजोर्ट एरिया हो सबै। त्यहाँनिर एउटा टापु जस्तै छ, डाइभ साइभ गर्न मिल्यो। ऊ त्यहाँनिर के स्काई के डाइभिङ भन्छ त्यो गरिरहेछन्। अब यहाँ फिसिङ गर्नेहरू पनि हुन्छन् होइन। अब रोड चाहिँ यस्तो छ होइन, अगाडि म देखाउँछु। त्यहाँनिर एउटा जङ्क्सन छ होइन, चोक छ। चोकमा चाहिँ कसरी ट्राफिक लाइट चाहिँ बल्छ अथवा कसरी ट्राफिक लाइट चाहिँ चल्छ भनेर चाहिँ अब जापानको रोडमा चाहिँ तपाईँहरूले ट्राफिक देख्नै सक्नुहुन्न कि यहाँनिर हुन्छ नि त्यो नेपालमा त्यो ब्यारिकेड लगाएर मापसे चेक गरेका छन् होइन, यताउता दुई तिनजना हवलदार राखेर चेक गरेका छन्। यहाँ त्यस्तो चेकिङ चाहिँ हुँदैन होइन। अब मलाई पनि सबै यो रुल्सहरूको बारेमा चाहिँ थाहा भएको होइन होइन, किनकि म बच्चै बेलादेखि जापानमा जन्मेको होइन। अब नेपालमा त न ट्राफिक लाइट छ या ट्राफिकको इसारामा चलेका छन् होइन। अब सबै कानुन पढेर रोड सेफ्टीको बारेमा पढेर आएको त होइन। रोड सेफ्टीको बारेमा त नेपालको ट्राफिकहरूलाई पनि थाहा हुन्न कि। म एकचोटि पुलचोक चोकमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हरियो बत्ती बलिरहेको थियो अनि अगाडि ट्राफिक देखाएको थिएँ। मैले साथीलाई पनि भने यो ट्राफिकले चाहिँ ट्राफिक अगाडि छ, यसले चाहिँ केही न केही त गर्छ होला भनेर मैले सोचेर अगाडि बढेको, हरियो बलेकै थियो कि हरियो। लास्टमा त राइट टर्न लिएँ, किन रातो सिग्नलमा चाहिँ बाटो क्रस गरेको अथवा बाइक मोडेको भनेर भन्छ बा। म पनि त्यति बेला सोझोको सोझै थिएँ होइन।
मलाई जरिवाना तिरायो 1500। के भन्ने साथीहरू, यस्तै यस्तै कुराले गर्दाखेरि बस्न मन लाग्दैन कि नेपालमा। 1500 भनेको ठुलो कुरा हो नेपालमा होइन। मलाई अब त्यो ग्रिन लाइटमा पनि रेड लाइट हो भनेर समातेर 1500 रुपियाँ झ्याप पार्यो। अब के भन्ने अब यस्तो। अब त्यो अगाडि हेर्नु, अब यो दुईवटा लेन छ होइन, त्यसपछि अगाडि एउटा जक्सन छ, त्यसपछि यो डिभाइडर छ बिच बाटोमा, अनि त्यसपछि राइट साइडमा चाहिँ दुईवटा लेन छ, चारवटा लेन छ। यतापट्टि समुद्र छ, ऊ त्यहाँ माथिपट्टि अर्कै सिटीको बाटो छ। अब घुस खाने, देश नबनाउने नेपालीहरूको, हुन त म पनि नेपाली हो होइन, नेपालीहरूको बिर्सिने बानी छ कि क्या हो। अस्ति भर्खर 24 पछि 23 आउँछ भन्ने कुरा, अस्ति भर्खर देश जल्यो, यो नेताहरूलाई चाहिँ लखाट्नुपर्छ, नयाँ नेताहरू चाहियो भनेर जो चाहिँ सडकमा उत्रेको छ, त्यही सडकमा उत्रेको होइन, नयाँ नेता चाहियो भन्नेहरू नै अब एमालेको झन्डा बोक्दै हिँडेका छन् चोक चोकमा। म त दङ्ग पर्छु हो, बिर्सिन्छ कि क्या हो यिनीहरूले भनेको। फेरि पनि तपाईँहरूको छोराछोरीहरूलाई यस्तै समुद्रको बिचमा कुली मजदुरी गर्न पठाउनु मन छ भने चाहिँ होइन, अब त्यही पुरानो टिनटाउकेलाई भोट दिँदै बस्नु होला। अब म त के त, अब विदेशमा आइयो, यसो भ्लग बनाउने हो, समुद्रमा घुम्ने हो, गधा मजदुरी गर्ने हो, के गर्ने त, अरू केही अप्सनै छैन त नि अब नेपालमा आएर पनि होइन। त्यही हो, वाक्क दिक्क लगाएर आउँछ कि यो खासमा नेता भेडा होइन कि जनता नै भेडा छन् कि यार, के भन्ने अब, जनतै भेडा छ। जनताले गरेरै मासु भात खाएरै देश बिगार्ने भयो यिनीहरूले। झन्डा बोक्दै, बरु झन्डा नबोका हो क्या केटाहरू, यसरी क्यामेरा बोका हो बरु, युट्युबबाट अलिअलि भए पनि पैसा आउँछ बरु। एकदम रमाइलो रमाइलो छ। धेरै दिनपछि हिँडियो साथीहरू, यसरी हिँड्ने बानी चाहिँ छैन होइन। अब त्यो पसलमा भागदौड गर्ने त कुरा छुट्टै हो, भागदौड गर्नुपर्छ, एकदम भाग्नुपर्छ, दौडिनुपर्छ हो। यो रेस्टुरेन्टमा चाहिँ ओह यस्तो गाडीहरू गुडाएर हिँड्न पाछन्, न धुलो आउँछ न के आउँछ। नेपालमा एकचोटि लगाएको लुगा दुईचोटि धुनुपर्छ, के गर्ने यार, एकचोटि लगाएको लुगा तिनचोटि धुनुपर्छ। अब के भन्ने, अब हातले घिसारेर पनि, हातले जाली लगाएर पनि फेरि वासिङ मेसिनमा धुनुपर्छ, त्यस्तो छ अब धुलो मैलो। यिनीहरूलाई मतलबै छैन। चुनावको अगाडि बाटो बनाउँछन्, सक्यो, मतलबै छैन यिनीहरूलाई। ए आफू त अब यस्तो बाटोमा पिच बाटोमा हिँड्ने हो, के गर्ने त अब। नेपालमै के गर्छु भनेको थिएँ, पढ्छु भनेको थिएँ, तिमीहरूले मलाई पढ्न पनि दिएनौ, टियुले मलाई रजिस्टर नम्बर पनि दिएन। यस्ता लन्ठ्याङ लुन्ठुङ छोडेर हिँड, कुले लाम ठोकम भनेर ठोकिदिएँ म त। यो कुरा भनेको त्यस्तै हो। यहाँनिर एउटा बाटो छ, त्यहाँ सिधा एउटा मेन बाटो चाहिँ यो हो होइन, अनि त्यसपछि चाहिँ यो सानो रोड चाहिँ अब त्यो कनेक्सन हुन्छ। त्यसपछि यहाँनिर जेब्रा क्रसिङ छ, 1 2 यता सबै ठाउँमा चाहिँ जेब्रा क्रसिङ छ। अहिले चाहिँ यहाँ ग्रिन बलिरहेको छ भने चाहिँ अब यहाँ बले पनि त्यहाँ अगाडि ग्रिन बलेको छ नि होइन, यो ग्रिन बलेको भने चाहिँ यहाँबाट चाहिँ लेफ्ट पनि लाग्न मिल्यो, सिधा पनि जान मिल्यो होइन। अनि त्यही अनुसार चाहिँ यो ट्राफिक रुल चल्छ। अनि त्यसपछि यहाँको मान्छेलाई चाहिँ यहाँ जानु पर्यो भने चाहिँ त्यहाँनिर ग्रिन बलिसकेपछि मात्र होइन हामी जान मिल्ने हुन्छ होइन। अब यस्तो छ यहाँको ट्राफिक सिस्टम चाहिँ। यता पनि ट्राफिक लाइट छ, यता पनि ट्राफिक लाइट छ होइन, दुईवटा तिनवटा छ, चारवटा छ, पाँचवटा छ होइन। यो भनेको मेन जक्सन हो। अब उतापट्टि पनि देखिन्छ होइन, खासमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा छन् त्यहाँ ट्राफिक लाइट नै होइन। यतापट्टिबाट पनि देख्ने, उतापट्टिबाट पनि देख्ने हुन्छ होइन। अब त नेपालमा कस्तो छ, हात हल्लायो यताउता छ, यता जा भनेको कि उता जा भनेको पनि थाहा हुन्न होइन, त्यस्तो छ। मेन चोकमा पनि ट्राफिक उभिया छन्, ग्रिन लाइट पनि रेड लाइट हो भनेर 1500 ठट्टा छन्। यिनीहरूलाई चाहिँ सिकाउनु पर्ने हो क्या बरु कानुन। हुन त यो टाउकेहरूले नै गरे हुन्छन् सबै होइन, किनीहरूलाई नि के दोष दिनु, मेन टाउकेले नै घुस खायो भने चाहिँ त खानु परिहाल्यो। यो यस्तो छ यहाँनिर, अब के भन्ने अब। अब यो बुढाबुढी हो कि के हो, यो पुरा मोपेड ल्याएर यहाँ हुइकाउँदैछन्। अब यो चाहिँ अब मर्निङ वक आउनलाई चाहिँ एकदम रमाइलो हो। अब डेटिङ सेटिङ आउन पनि एकदम रमाइलो ठाउँ हो, तर के गर्नु, आफू एक्लो मान्छे हो, एक्लै हिँड्ने हो जाने हो। म अफ क्यामेरा चाहिँ यति धेरै बोल्दिनँ होइन, तर मलाई धेरै बोल्दैन भनेर भन्छन् होइन। बोलेपछि म यस्तै हो, कसैले सुन्दैनन् जस्तो पनि लाग्छ, के बोलेर बोलेर काम पनि छैन जस्तो लाग्छ होइन। अब 12 मिनट भइसक्यो म लस्करै बोलिरहेको। यो समुद्रको छाल चाहिँ यस्तो छ, यहाँ पुरा तल देखिन्छ कि यो भुइँमा देखिन्छ होइन। यो बालुवा चाहिँ आइरहेको छ यो छाल सँगसँगै, एकदम फोहोर फोहोर नै छ भनौँ न। हुन त यो ओकिनावाको समुद्र चाहिँ सफाइ छ होइन, भित्र सबै देखिन्छ, तर एकदम हावा चलेको बेलामा चाहिँ कहाँ कहाँको फोहोर होइन, अब अस्ट्रेलियाको हुनसक्छ फोहोर, अब अमेरिकाको हुनसक्छ फोहोर, अब तिनीहरूले त अब कता कता समुद्रतिर फाल्छन् फोहोर, त्यो फोहोर चाहिँ अब छालले हो कि केले हो, अनि बगाएर चाहिँ यता यतातिर ल्याउने के। अब यो समुद्रको यो ढुङ्गाहरू होइन, यो फोहोर चाहिँ होइन यो होइन। हावा चाहिँ चलिरहेको छ। अब पानी चाहिँ कस्तो होला त, तातो चिसो अमिलो पिरो गुलियो, अचुचुचु अचुचु, चिसो चिसै छ साथीहरू, चिसो चिसै छ, पानी चिसो छ होइन। लगभग स्नोर्कलिङ चाहिँ गर्न सक्ने पानी चाहिँ छ, तर चिसै छ, किनकि अहिले गर्मी मौसम सुरु भएको छैन, अलिअलि चिसै छ। यो हावामा पनि चिसो, यस्तोरी राइड गर्ने यसो घुम्न चाहिँ एकदम रमाइलो ठाउँ हो। म धेरै दिनपछि महिनापछि चाहिँ यो ठाउँमा आएको हो के, यो बिच एरियामा चाहिँ। न त मर्निङ वाक त्यस्तो त्यस्तो गर्नुलाई चाहिँ एकदम सही ठाउँ हो, तर मर्निङ वाक त हुन्न, हाम्रो त वाकै हुन्न हो। रमाइलो एकदम आनन्द। अहिले लगभग 12:45 भएको छ होइन, घाम पनि चर्को छैन होइन, त्यस्तो टिल्ल घाम पनि छैन, यतिसम्मको चाहिँ ठिक छ। यो समुद्र देख्न सक्नुहुनेछ तपाईँहरूले। खासै यो टुरिस्ट एरिया चाहिँ होइन होइन, यो पौडी सौडी खेल्ने ठाउँ त्यस्तो चाहिँ होइन। यहाँ यतातिर चाहिँ राम्रो देखे पनि यो भित्र छिरिसकेपछि चाहिँ कस्तो धारिलो ढुङ्गाहरू हुन्छ के, खुट्टा काट्नेहरू, त्यही भएर चाहिँ पौडी खेल्न मिल्ने नमिल्ने ठाउँहरू पनि हुन्छ। यहाँनिर एकदम सफा छ होइन, पानी चाहिँ चिसो चिसै छ। उयो यो छ नि, यो कालो देखा पऱ्यो, यो ढुङ्गाहरू हो कि, यो ठुल्ठुलो ढुङ्गाहरू हुन्छ होइन। त्यही भएर पौडी खेल्ने बेलामा चाहिँ अब सेफ एरिया हेरेर चाहिँ हामी समुद्रमा छिर्नुपर्ने हुन्छ। एकदम धारिलो धारिलो ढुङ्गाहरू हुन्छ कि, म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ छैन त्यस्तो ढुङ्गाहरू, ऊ यस्तै यस्तै ढुङ्गाहरू हुन्छ कि, जस्तै यो ठुलो ढुङ्गा होइन, जस्तै यस्तो छ अरे होइन, त्यसपछि हामी छिरिसकेपछि यसले घाउ पार्छन् होइन, यो एकदम धारिलो हुन्छ कि यो ढुङ्गाहरू, यो ढुङ्गाहरू चाहिँ खोलाहरूमा चाहिँ त्यो ठुल्ठुलो ढुङ्गाहरू हुन्थ्यो होइन, त्यो गोलो गोलो ढुङ्गाहरू, त्यस्तो त्यस्तो ढुङ्गाहरू चाहिँ खोलामा पनि रिस्क त रिस्क नै हुन्छ। तर यहाँ चाहिँ अलि चुच्चो चुच्चो ढुङ्गा हुन्छ कि, खाली खुट्टा गयो भने चाहिँ घाउ हुन सक्ने सम्भावना धेरै छ। एकदम काटिने ढुङ्गाहरू पनि छन् यता। अब घुम्न आउनेहरू पनि खासै धेरै छैन। म चाहिँ यहाँ बिच एरियामा आएको हो। यो पाइप साइप पनि छ जस्तो लाग्छ मलाई यो साथीहरू, के को पाइप बिछ्या हो यो? केपी ओलीले के अरे घर घरमा ग्यासको पाइप ल्याउँछ भनेपछि यहीँबाट ल्याउने हो कि क्या हो? यही त होइन ग्यासको पाइप, नेपाल जाने ग्यासको पाइप। यो के हो, पाइप हो कि के हो यो होइन? घर घरमा ग्यासको पाइप बिछाउँछु भनेको थिएन, जापानबाट ग्यास लग्यो हो नि किन्न थाहा नै छैन मलाई। ओहो, यहाँ के हो यस्तो ब्रिज टाइपको छ, यहाँ हेरौँ के रहेछ साथीहरू। यहाँ टक्क बसेर भ्यू हेरेर रमाउने ठाउँ होला यो चाहिँ। यहाँ चाहिँ एउटा ढल हो कि कल हो के हो यो, यस्तो छ। अब त्यताबाट चाहिँ अब ढल भनेर नेपाल जस्तो ढल पनि हुन्न कि, यतानिर सफाइ पानी निस्किन्छ कि। अब त्यताबाट चाहिँ यो समुद्रमा जोइन भएको हुनसक्छ होइन, तर हेर्नु नि त्यहाँ पानी कस्तो सफा छ कि यो। अब ढल भन्ने बित्तिकै दिमागमा अर्कै सोच आउँछ नि त, गनाउने पानी त्यस्तो त्यस्तो सोच आउँछ, तर यहाँको ढल चाहिँ त्यस्तो हुँदैन। यतातिरबाट हेरौँ के रहेछ। एकदम रमाइलो। आज मौसम पनि हिजो एकदम पानी परिरहेको थियो भने चाहिँ आज चाहिँ एकदम घमाइलो, धेरै चिसो पनि छैन, धेरै गर्मी पनि नभएको ठ्याक्क मौसम छ। यतातिर पनि गइदिउँ न होइन। यो धेरै छाल भएको ठाउँमा चाहिँ यो पुरै डुब्छ क्या, डुबिन्छ यो होइन, यो देखाइ पर्दैन कि यो। तर आज चाहिँ छाल अथवा पानी भनौँ न, समुद्रको पानी चाहिँ धेरै छैन। यो यस्तोहरू चाहिँ ख्याल गर्नुपर्छ। यसरी यहाँ भ्लग बनाउँदै हिँड्यो, ट्याक्क यहाँ खुट्टा छिर्यो भने अनि गयो भने, त्यही भएर चाहिँ यसो ध्यान दिएर हिँड्नु पर्यो होइन। यो आफै बनेको हो कि बनाएको हो कि के हो यो? ल म चाहिँ एन्डमा आएँ साथीहरू, यो यस्तो छ।
खासै म यो ठाउँमा त्यति खासै घुमेको छैन, अब बिस्तारै घुम्ने प्लान छ। अब जापान भनेको यो ठाउँ मात्र होइन, टोकियोमा बसेँ म, इबाराकीमा 1.5 महिना जति बसेँ, त्यसपछि अहिले ओकिनावामा छु। यहीँ जिन्दगीभर बस्नुपर्छ भन्ने पनि छैन, अरू अरू ठाउँमा गएर चाहिँ जापान एक्सप्लोर गर्न मन छ मलाई। किन भन्दाखेरि चाहिँ अब मानौँ म यहाँ 10 वर्ष बसेँ होइन, 10 वर्ष बसिसकेपछि अब बुढेसकाल लाग्छ होइन, बुढेसकालमा यसो सोध्छु म जापानमा 10 वर्ष बसेर आएँ तर म कहाँ कहाँ घुमेँ त, कहाँ कहाँ गएँ त, कहाँ कहाँ एक्सप्लोर गरेँ त भनेर यसो दिमाग खेलाउँदाखेरि त म त ओकिनावा बाहेक कहीँ गएको छैन त होइन, टोकियो बाहेक कहीँ गएको छैन त म, त्यत्रो ठुलो जापान छ, त्यति बेला चाहिँ घुम्नुपर्ने रहेछ भन्ने एउटा शोक हुन पनि सक्छ, पश्चाताप हुन पनि सक्छ होइन। जापान भनेको मामा घर होइन, जहिले आइराख्ने गइराख्ने, त्यही भएर जिन्दगीमा एकचोटि आइन्छ, जति बसिन्छ बसिन्छ होइन। त्यही भएर चाहिँ अलि घुम्न सक्ने मिल्ने ठाउँ चाहिँ घुम्न पर्छ भन्ने मलाई लाग्छ। एक्सप्लोर गर्नुपर्छ, नयाँ नयाँ कुराहरू सिक्नुपर्छ। एक बारको जुनीमा होइन हामीले नसुनेको, नबुझेको, नजानेको कुराहरू धेरै हुनसक्छ। त्यही भएर अलिअलि सबै कुरा त प्रशस्त सिक्न सकिन्न। के भन्छ यो ओन्ना ओकिनावा वेडिङ रे, warning for commercial shooting permission is required. के को पर्मिसन हो फेरि यो? मेरो इच्छा चाहिँ पुरा नेपाल घुम्ने इच्छा छ मेरो जिन्दगीमा। छुट्टै अब नेपालमा जन्मेर होइन नेपाल नै घुमेन भने त्यो पनि अर्थ रहेन कि, जापान पनि घुमेन भने अब जापानमा आएको नि अर्थ रहँदैन। घुम्नुपर्छ, नयाँ कुरा सिक्नुपर्छ।